सुशासनकै कुरा गर्ने हो भने अब कतिको सुशासन छ? अब महिलाको चाहिँ बहिनीको चाहिँ बलात्कार हुन्छ, अब त्यसको चाहिँ छानबिन समेत गर्नुको लागि आन्दोलनमै जनता चाहिँ उत्रिनु पर्ने। एउटा चाहिँ साधारण एउटा चाहिँ सरकारको जिम्मेदारी भनेको त यो चाहिँ आम नागरिकको जीवधनको न्यूनतम सुरक्षाको चाहिँ ग्यारेन्टी चाहिँ दिलाउनु पर्नेमा यो दुई तिहाई सरकार भएर पनि यो जुन निर्मला पन्तको जुन हत्या काण्डको विषयलाई लिएर यतिका समय चाहिँ बितिसक्यो, तैपनि त्यसको चाहिँ तथ्य सत्य चाहिँ दिनु नसकेको कारणबाट यो चाहिँ ल एन्ड अर्डरमा कतिको चाहिँ कमजोर छ भन्ने कुरा एउटा नमुनाको रूपमा चाहिँ सबैले चाहिँ यसलाई चाहिँ हेरिरहेको छ। अब सुशासनकै कुरा गर्ने हो भने पनि अहिलेको यो चाहिँ जुन भनौँ न अब दोस्रो संविधान सभाबाट जारी गरेको चाहिँ जुन संविधान हो, हामी त एउटा चाहिँ मेजर डिपार्चर भनेको चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थाबाट सङ्घीयताको चाहिँ ढाँचामा चाहिँ हामी गइसक्यौँ। यो सङ्घीय सरकार दुई तिहाई भएर पनि यो सरकारले चाहिँ यो चाहिँ जुन तीन तहको अब जुन सरकार हो, सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारको, त्यसलाई चाहिँ सुचारू रूपमा त्यसलाई चाहिँ प्रभावकारी तवरले एउटा चाहिँ सर्भिस दिलाउनुको लागि चाहिने चाहिँ जुन यो सङ्घीय कानुन, आवश्यक कानुनहरू चाहिँ तुरन्त बनाएर यो तिनै तहका चाहिँ सरकारको चाहिँ कार्यविभाजन संविधानमा भएको बमोजिम त्यसलाई चाहिँ अत्यन्तै सरल तवरले चाहिँ छिनोफानो गरेर सबैले चाहिँ आफ्नो चाहिँ अधिकारहरू प्रान्तीय सरकारमा चाहिँ जानुपर्ने अधिकार प्रान्तीयमा, स्थानीय सरकारमा जानुपर्ने अधिकार स्थानीयमा र चाहिँ सङ्घीय सरकारमा राख्नुपर्ने सङ्घीयमा राखेर काम गरेको भए त अहिले त पिपलमा त धेरै राहत चाहिँ प्राप्त हुन्थ्यो नि। यो कस्तो भन्दाखेरि अहिलेको यो दुई तिहाई सरकारले यो चाहिँ जुन प्राथमिकताको आधारमा काम गर्नुपर्नेमा यसले चाहिँ कुनै प्राथमिकतै नभएको जस्तो यो अत्यन्तै यो एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ कुहिरो को काँध जस्तो भएको चाहिँ महसुस चाहिँ आम जनताले चाहिँ त्यो फिलिङ चाहिँ गरिरहेको चाहिँ छ। कारण के त भन्दाखेरि मैले भनेको नि, अब चाहिँ दुई तिहाई प्राप्त गर्ने सरकारले त सङ्घीय कानुनहरू, आवश्यक कानुनहरू चाहिँ तुरन्त बनाउनु पर्ने थियो नि त। त्यो नबनाइकन अहिले चाहिँ यो प्रान्तीय र चाहिँ स्थानीयमा चाहिँ जुन सुचारू रूपले चाहिँ जुन प्रशासनिक तवरले जुन शान्ति सुरक्षाको चाहिँ जुन महसुस हुने गरिकन त्यो सरकारले चाहिँ जुन एहसास दिलाउन सक्नुपर्ने हो, त्यो कानुनको सङ्घीय कानुनको अभावको कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति अब धेरै अप्ठ्यारोपनहरू चाहिँ आइरहेको कारणले गर्दाखेरि यो सरकारले राम्रोसँग यो सङ्घीयतालाई संस्थागत गर्नेमा यो हेलचेक्राइ गरिरहेको कुरा यसबाट चाहिँ हामी चाहिँ देख्छौँ। अब यो कस्तो भन्दाखेरि अब भनौँ न अब यो चाहिँ करप्सन फ्री सरकार अब दिन्छु भनेर चाहिँ ओलीजी चाहिँ प्रधानमन्त्री हुनासाथै म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि म गर्न दिन्न, म चाहिँ भ्रष्टाचारको म सहँदै सहँदैन भन्ने नाराका साथ उहाँ चाहिँ प्रधानमन्त्री पदमा चाहिँ उहाँ आउनुभयो। अहिले चाहिँ यो चाहिँ नेपाल एयरलाइन्सको चाहिँ वाइड बडीको त्यत्रो चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार भएको छ भनेर चाहिँ अब लेखा समितिले चाहिँ त्यसमा दिएको चाहिँ आधारमा यो सरकारले चाहिँ जुन एउटा भनौँ न अब त्यत्रो नैतिकताको कुरा गर्ने सरकारले यो चाहिँ जुन नैतिकताको आधारमा पनि सम्बन्धित मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भनेर चाहिँ दिँदाखेरिसम्म पनि यो सरकारले कुनै मन्त्रीलाई केही त्यसमा चाहिँ भनौँ न यो चाहिँ भनौँ नैतिकताको एहसास हुने गरिकन कुनै कदमहरू चाहिँ अगाडि यो सरकार चाहिँ नबढाएको कारणले गर्दाखेरि पनि यो भ्रष्टाचार मुक्त होइन कि भ्रष्टाचारै भ्रष्टाचार गर्ने खालको चाहिँ सरकारको रूपमा यसलाई चाहिँ चित्रण चाहिँ अहिले चाहिँ आम जनताले चाहिँ यसलाई चाहिँ यो सरकारलाई चाहिँ गरिरहेको छ। अब चाहिँ सुनकाण्डको चाहिँ त्यत्रो चाहिँ ठुलो माछाहरू अब हामी समात्छौँ भनेर चाहिँ नारा दियो, ठुलो माछाहरू कुन दुलोमा गइरहेको छ, के भइरहेको छ केही थाहा छैन। यो चाहिँ सिन्डिकेटको चाहिँ जुन यातायातमा चाहिँ व्यवस्थित गर्छु भनेर भन्यो, अनि ठेकेदारहरूले चाहिँ जुन ठेक्का लिएको त्यसलाई चाहिँ समयमा चाहिँ काम नगर्नेले चाहिँ कारवाही गर्छु भन्यो। खै त अहिले चाहिँ यो विकास निर्माणका कामहरू कहाँ के कति भइरहेको छ, अहिले कतिसम्म चाहिँ भइरहेको छ त भन्दाखेरि योभन्दा अगाडिका चाहिँ सरकारले यो बहुवर्षीय चाहिँ योजनामा चाहिँ परेका परियोजनाहरू समेतमा यसमा चाहिँ अहिले यो सङ्घीय सरकारको कमी कमजोरीको कारणले गर्दाखेरि अनगोइङ प्रोजेक्ट्सहरू ठुल्ठुला प्रोजेक्ट्सहरू पनि।
त्यसमा चाहिँ अब चाहिँ स्थानीयले गर्ने कि प्रान्तीयले गर्ने कि केन्द्रले गर्ने कि कसले गर्ने भनेर चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि कसैको चाहिँ त्यो चाहिँ जिम्मेदारीमा चाहिँ नपरेको जस्तो गरिकन यो चाहिँ डेभलपमेन्टल वर्क्सहरूमा पनि यसको चाहिँ यसले चाहिँ भनौँ न यो गतिमा चाहिँ कम भइरहेको चाहिँ हामी चाहिँ पाउँछौँ। भन्नुको मतलब के त भन्दाखेरि अब चाहिँ सरकारी तथ्याङ्क अनुसारै जुन बजेट विकासको लागि चाहिँ विकास बजेट जुन छुट्याएको छ भएको रकम त यसले चाहिँ मुस्किलले 8-9% भन्दा बढी यसले चाहिँ विकास बजेटमा रहेको खर्च गर्न नसक्ने, त्यत्रो रकम हुँदा हुँदै पनि क्षमता नभएको कारणले गर्दाखेरि यो सरकार चाहिँ यो चाहिँ विकास निर्माणको काममा पनि यसमा चाहिँ के छ भन्दाखेरि कमजोर भइरहेको, असफल भएको चाहिँ काम चाहिँ सरकारी तथ्याङ्कबाट नै हामीले चाहिँ प्राप्त गरिरहेको छ। अब परराष्ट्र मामलामा चाहिँ हेर्ने हो भने पनि कतिसम्म भन्दाखेरि अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि त्यत्रो एसिया पेसिफिक समिट भनेर चाहिँ भन्यो। अब त्यसमा कस्तो भन्दाखेरि अब एउटा चाहिँ अब यो चाहिँ विवादास्पद यो चाहिँ आइएनजिओ को त्यसमा चाहिँ के छ भन्दाखेरि सरकारै त्यसमा चाहिँ डाइरेक्टली इन्भल्भ भएर चाहिँ गर्यो र त्यति मात्रै नभइकन यो बिमस्टेक को चाहिँ त्यत्रो सम्मेलन चाहिँ गरिसकेपछि वर्ड चाहिँ दिने, त्यसपछि आएर चाहिँ फेरि चाहिँ त्यसपछिको चाहिँ जुन अब यो चाहिँ जुन बिमस्टेकको कन्ट्रिजहरूको चाहिँ जुन एउटा चाहिँ सेक्युरिटीको उसमा चाहिँ जोइन्ट एक्सर्साइज गर्नेमा चाहिँ लास्ट मोमेन्टमा त्यसलाई चाहिँ ब्याकआउट गर्ने, यो कस्तो भन्दाखेरि यो अहिलेको चाहिँ भू राजनीतिक परिस्थितिलाई पनि राम्रोसँग चाहिँ नबुझिकन यो चाहिँ परराष्ट्र मामलामा पनि नेपाल सरकारले जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ जुन एउटा चाहिँ छवि चाहिँ बनाउनु पर्ने हो, इज्जत जुन राख्नुपर्ने हो, त्यो पनि यसले चाहिँ राख्न सकेको छैन भनेपछि यो इन्टरनेसनल फ्रन्टमा यो चाहिँ कस्तो भन्दाखेरि डिप्लोमेटिक रिलेसनमा पनि यो सरकारले चाहिँ त्यति राम्रो चाहिँ गर्न सकेको छैन, फरेन पोलिसीमा पनि राम्रो भएको छैन, अनावश्यक रूपमा चाहिँ नचाहिँदो किसिमले चाहिँ विवादमा एकपछि अर्को चाहिँ विवादमा चाहिँ फस्दै गइरहेको छ। विकास निर्माणको काममा पनि यसले चाहिँ काम अगाडि बढाउन सकेको छैन। यो चाहिँ जुन सङ्घीयतालाई चाहिँ संस्थागत गरेर अगाडि बढाउनु पर्ने काममा पनि यो सरकारले चाहिँ आवश्यक यो चाहिँ सङ्घीय कानुनहरू समयमा बनाएर त्यो गर्नुपर्नेमा गर्न सकेको छैन। ल एन्ड अर्डर यसले चाहिँ केही दिनै सकेको छैन। सुरक्षा केही यसले चाहिँ त्यसमा चाहिँ टोटल फेलियर भएको कुराबाट यो चाहिँ अहिले यी सबै कुराहरूलाई चाहिँ लिएर अहिले नेपाली कङ्ग्रेसले 21 गतेमा चाहिँ त्यसको विरोध स्वरूप हामीले चाहिँ 77 जिल्लामा नै हामीले चाहिँ त्यो चाहिँ अभियान त्यसको विरुद्धमा अहिलेको यो चाहिँ सरकारको कमी कमजोरीहरू, यो चाहिँ भ्रष्टाचार का मुद्दाहरूदेखि लिएर यो चाहिँ जनतालाई चाहिँ दिनुपर्ने राहतमा चाहिँ कमी कमजोरी गरेका यी सबै कुराहरूलाई चाहिँ लिएर चाहिँ यी मुद्दाहरूलाई चाहिँ जनताको समक्ष लग्नुको लागि हामीले चाहिँ गरिरहेका छौँ। र अहिलेको यो समसामयिक राजनीतिमा खास गरेर यो चाहिँ जुन चिकित्सा, यो चाहिँ जुन शिक्षा विधेयक जुन एउटा चाहिँ पार्लियामेन्टमा संसदमा जुन असंसदीय तवरले जबरजस्त तवरले जुन रूपमा चाहिँ त्यसलाई चाहिँ पारित गर्दै लगेको छ, त्यो चाहिँ संसदको गरिमा अनुरूप सभामुखले पनि सभामुखको चाहिँ चेयरमा बसेर जुन एउटा चाहिँ सभामुखको चाहिँ जिम्मेदारी हो, त्यो जिम्मेदारीमा पनि तलमाथि भएको र जबरजस्त रूपमा चाहिँ गरेको कारणले गर्दाखेरि यसले चाहिँ यो सरकार चाहिँ पार्लियामेन्टमा पनि असफल, हरेक कुरामा चाहिँ यो चाहिँ असफलै असफल भएको कुरालाई यो चाहिँ अहिले चाहिँ काङ्ग्रेसले चाहिँ भनिरहेको छ यही रूपमा।
जस्तो भेनेजुएलाको कुरा चाहिँ अहिले सरकारले उठाइरहेछ, यसमा चाहिँ काङ्ग्रेसको भनाइ कस्तो छ? यो अमेरिकाको हस्तक्षेपप्रति पहिला नेकपा अध्यक्ष प्रचण्डले वक्तव्य जारी गर्नुभयो, त्यसपछि अहिले सरकारले नै चासो देखाएको छ, त्यसमा प्रमुख प्रतिपक्षी दलको रूपमा काङ्ग्रेस छ, के कसरी हेर्छ?
होइन, प्रमुख प्रतिपक्षी दलको त हाम्रो त यो फरेन पोलिसीमा त हामी चाहिँ क्लियर छौँ है। हाम्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब यो चाहिँ नेपाली कङ्ग्रेसको यो चाहिँ जुन हाम्रो चाहिँ परराष्ट्र नीतिमा हाम्रो।